बिमल गुरुङको सत्तामा त खै हामीले त पत्तो पनि पाएनौँ, अचानक 20% बोनस पास भयो, थाहा भयो त मजदुरले। त्यही मजदुर हो, त्यही जितेको सरकार हो, त्यही मान्छे हो, खालि अहिले अनित थापा चेयरम्यान भएर बसेको छ, बिमल गुरुङ बाहिर छ, त्यति मात्रै त फरक छ। चौकी त्यही हो, मालिक त्यही हो, बगानको मजदुर हामी नै हो। आज किन कष्ट हुँदैछ? एकदमै दुःख लाग्दो कुरा हो, सोचेर सोची नसक्नु कुरा छ, अचम्मको कुरा, चमत्कार छ यहाँ। कस्तो अचम्म, अलिकति भित्र कुरी कुरी पनि हुनुपर्ने, लाज लाग्नुपर्ने, आज जुलुस नारा गरेर हिँड्नुपर्ने जिटिए क्षेत्रको आदिवासी गोर्खालीहरूले चियाबारीमा खट्ने मजदुरहरूले चुपचाप लागेर मजदुरले पत्तै नपाइकन बोनस पास गरेर दिनुपर्ने जिम्मेवारी होइन जिटिएको। भोट माग्नुको लागि घर घरमा दैलो दैलोमा जानुपर्छ, रात बिहान अँधेरो भन्नु पाइँदैन, उज्यालो भन्नु पाइँदैन, भोक तिर्खा भन्नु पाइँदैन, पानी झरी भन्नु पाइँदैन। तान्त्रिक मोर्चालाई भोट देऊ भोट देऊ भनेर त भोट मागेको हो त। आज बोनस माग्ने बेलामा चाहिँ किन जुलुस नारा गर्नु पर्यो? अनित थापा महोदयले जिटिएको चेयरम्यानको हैसियतमा उहाँले आरामसँगले मालिकलाई बोलाएर सरकारलाई प्रस्ताव राखेर यो कुरो चुपचापले पास गरिदिएको थियो भने मजदुरले सदा सर्वदा अनित थापा महोदयलाई भोट दिएर विजयी गराइरहन्थ्यौँ हामी। अरू अरू पार्टी गरे तापनि मजदुरको हितमा त हामी अनित थापालाई भोट दिन्थ्यौँ नि त। आज यो काम किन गर्नु सकेन उहाँले? यसको मतलब दालमा कालो छ, केही न केही दालमा अलिकति कालो पक्कै छ। नत्र भनेदेखि सत्तामा बसिसकेपछि त मजदुरको लागि त जनताको लागि त पक्कै बोल्ने हो नि त नेताले। त आज किन बोल्नु सकेन? आज अनित थापाको माध्यमद्वारा 20% बोनस किन पास भएन, किन गर्नु सकेन उहाँले? यही दुःख लाग्दो कुरो छ।
चिया बनाउने श्रमिक हो, सुन फलाउने श्रमिक हो, सुन फलाउने श्रमिक हो, मालिक हो, मालिक हो, मालिक हो, मालिक हो, खुन चुस्ने मालिक हो, खुन चुस्ने मालिक हो, पिएफ लुट्ने मालिक हो, लुट्ने मालिक हो, र श्रमिक हो, न्यायको लागि लड्ने आज श्रमिक हो। लडाइँ हाम्रो जारी छ, लडाइँ हाम्रो जारी छ, लडाइँ हाम्रो जारी छ।